निकै चिटिक्क अलि सानी छिन् तर धेरै ज्ञानी छिन्। मैले
मै मरेनी यही बोली।
सबैमा नमस्कार, म तपाईँहरूको साथमा ललित गिरी। आदरणीय दर्शकवृन्द, यति बेला म करनालको, यो करनाल भन्ने भारतको करनाल भन्ने ठाउँमा आउँदै गर्दा आज यहाँ विविध नेपालीका जमघट र यो जमघटलाई अझै सुनमा सुगन्ध मिलाउन अत्याधिक राम्रा प्रस्तुतिहरू मैले भित्र देखिसकेँ र गुन्यो चोली लगायत नेपाली जो पोसाकमा देख्दै गर्दा म रिया परियारलाई देखिरहेको छु र रिया परियारलाई हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते।
अनि त्यस्तै गरी अर्को निकै चिटिक्क अलि सानी छिन् तर धेरै ज्ञानी छिन्, मैले विगत समय समयमा देख्दै आएको सोनिया जीएमलाई पनि स्वागत छ।
नमस्ते।
म रिया परियारतिरै जान चाहन्छु। रिया परियारको जन्मस्थल अनि यहाँ के गर्दैछन् र यो भारतमा के कस्तो अवस्था छ उहाँको बारेमा र आजको प्रस्तुतिको बारेमा केही जान्ने जमर्को गर्दैछु। रियाजी, हजुरलाई नेपाली बोल्न आउँछ?
हजुर, अलिअलि आउँछ।
तपाईँको जन्मघर कहाँ हो?
मेरो घर प्युठान।
प्युठान कुन ठाउँमा? थाहा छैन।
हजुर,
अनि हजुर कहाँ यहाँ जन्मेको नेपाल प्युठानमा हो कि इन्डियामा?
म इन्डियामै जन्मेको हो।
तपाईँको इन्डियामा जन्मिँदै गर्दा आज तपाईँको जो प्रस्तुति देखियो र तपाईँ जुन पोसाकमा हुनुहुन्छ यसलाई तपाईँले कसरी यो तपाईँ त इन्डियामै पढे लेखेको हुनुहुन्छ होला सायद, होइन?
हजुर,
तपाईँले यो वेशभूषा यो कल्चरतिर लाग्नलाई प्रेरणा, सबैभन्दा प्रेरणा दिने को हो?
मेरो मम्मी ड्याडीले दिनुभएको हो। अनि त्यसपछि मलाई पनि डान्सको सोख थियो भने होइन, मन थियो नाच्ने गाउने। अनि मम्मीले चाहिँ सपोर्ट गर्नुभयो। मम्मी ड्याडीले भन्नुभयो कि गर्नुपर्छ, तिमीलाई सोख छ, म अघि बढाउँछु भनेर मम्मी पापाले सपोर्ट गर्नुभयो। अनि त्यही भएर आज यहाँ छु।
अनि हजुर नाच्न यो नृत्य तपाईँलाई गीत गाउन पनि आउँछ?
अलिअलि आउँछ।
एउटा गीत गाउनुहोस् न, एउटा नेपालीमा जो तपाईँलाई मैले यो गाउनुहोस् भन्दिनँ।
राखिरहेछु मायाको चिनो मै मरेनी यही बोली, सम्झिनु रेलको ढोका बन। यति हो नि।
नसम्झे मायाले सम्झिरुन्छ मन।
सम्झेर मायाले सम्झिरुन्छ मन।
निकै मिठो गाउनुभयो। र म हजुरले यो नेपाली कल्चर डान्सतिर नाच्नुपर्छ भन्ने त एउटा बुवा आमाको संस्कार, म बुवा आमाप्रति निकै गर्व गर्छु र उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँ नेपालमा पनि गएर कोही कम्पिटिसनहरूमा भाग लिनु भएको छ?
हजुर, मैले एकचोटि भारतमा लिएको थिएँ, चण्डीगढमा।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान भारत शाखा चण्डीगढको पहिलो कम्पिटिसन थियो होला, होइन?
हजुर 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 त्यसमा म दोस्रो नम्बरमा आएको थिएँ। अनि त्यहाँबाट मेरो जर्नी स्टार्ट भएको हो। अनि त्यसपछि खुमन दादालाई मलाई सपोर्ट गर्नुभयो। अनि यस्तो भिडियोहरू बनाउनुमा होइन, एक्टिङहरू गर्नु राम्रो गर्नुहुन्छ बहिनी भन्नुभयो। उहाँको सपोर्टले पनि मलाई यति धेरैले चिन्नु भएको छ, माया गरिरहनुहुन्छ, अझै पनि माया गर्नुहुन्छ। मलाई यति नै धेरै माया दिनु होला भन्न चाहन्छु। बस यति नै चाहन्छु मलाई।
केही गर्न सक्छु भन्ने केही उद्देश्यहरू छन्?
हजुर, म गर्न चाहन्छु। मेरो मम्मी ड्याडीले सपोर्ट गरेपछि म फुल गर्न चाहन्छु, त्यो भन्न चाहन्छु, म धेरै भन्न।
फुल डान्स। अनि तपाईँको नेपालको सबैभन्दा मनपर्ने गायकको?
मलाई मनपर्ने राजु परियार।
राजु परियार, हाम्रो स्वर सम्राट, होइन?
हजुर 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 हजुर।
अनि मनपर्ने गायिका?
गायिका टीका सानु।
टीका सानु।
टीका सानु भयो, सुनिता बुढा छेत्री होइन उहाँको, अनि एलिना चौहान।
अनि तपाईँ नृत्यको हिसाबले जब तपाईँले नृत्य गर्नुहुन्छ, नृत्यमा सबैभन्दा नृत्याङ्गना जुन मोडल भन्छ नेपालीमा, मोडललाई कसलाई मनपर्छ?
मोडललाई मोडल सबै मनपर्छ, अब कसैलाई नराम्रो भन्न सकिँदैन।
एडएच यस्तो म भविष्यमा यो लेभलको बन्न सक्छु भन्ने के छ, को छ?
स्पेसल मलाई मोडल भन्दा पनि डान्सर भन्न चाहन्छु होइन, करिश्मा ढकाल, अञ्जली परियार होइन, उहाँको भन्न चाहन्छु।
यस, एकदमै खुसी लाग्यो र एकदमै धन्यवाद। तपाईँको भविष्य उज्जवल रहोस्। र सोनिया जिएमतर्फ लाग्न चाहे र सोनिया जिएमको उमेर कति भयो होला?
म 16 वर्ष पुगेँ, अब 17मा।
अनि तपाईँ यो नाच्न थालेको कति भयो? नाचो त निकै राम्रो रहेछ नि।
म त नाच्न लागेको त धेरै भइसक्यो।
तपाईँ इन्डियन पनि डान्स गर्नुहुन्छ या नेप्लिस?
नै नेपाली।
तपाईँको घर कहाँ पर्यो? बुवा आमाले बताउनु भएको छ, जानु भएको छ कहिले नेपाल?
हजुर, लगाउनुहुन्छ।
कहाँ, कुन ठाउँ हो घर?
सर, प्युठान स्वर्गद्वारी नगरपालिका वार्ड नम्बर।
अब यता हेर्नु न दर्शकवृन्द, प्यारा नानीहरू प्युठानको, म प्युठानको। प्युठानले भारतमा भारत खाएको छ भन्न फरक नपर्ला है। र नानीतर्फै जान चाहन्छु। नानीले यो नृत्य गर्न थालेको कति कहिलेदेखि हो?
याद त छैन, अनि मस्तै त भइगयो।
सानै। र भविष्यमा चाहिँ नेपाल जुन ठाउँमा गए पनि, जुन देशमा रहे पनि नेपाली संस्कार संस्कृतिलाई अगाडि लानु मात्रै होइन, आफ्ना आउने सन्तानहरूलाई पनि सुम्पिनेछन् भन्ने हामी विश्वास हुँदै म सोनिया जियामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
केही भन्ने मन छ?
केही भन्ने नै छैन।
केही गीत आउँछ गाउन?
नै मेरो।
आउन? ल।